निर्मला पन्तको बलात्कार र हत्याको अनुसन्धानमा खटिएका प्रहरीबाट गम्भीर लापरवाही भएको प्रहरी प्रधान कार्यालयले स्वीकारेको छ। घटनापछि अनुसन्धानमा खटिएका प्रहरी अधिकारीको लापरवाहीले अनुसन्धान निष्कर्षमा नपुगेको भन्दै प्रहरी प्रधान कार्यालयले लापरवाही गर्ने जोसुकैलाई कारबाही गरिने बताएको छ। छानबिन प्रतिवेदनलाई आधार मानेर प्रहरीले विशेष अनुसन्धान गर्न 2 युनिट खडा गर्ने र कसुर हेरेर दोषी प्रहरीलाई विभागीय कारबाहीको तयारी गरिएको प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले बताएका छन्।
लापरवाही चाहिँ देखिन्छ, हामीले यो कुरालाई स्वीकारेका छौँ र स्वीकार्नु पनि पर्छ। तपाईँ गलतबाट लेसन लर्न गर्नु भएन भने अग्रगमनतर्फ सङ्गठनलाई लानै सकिँदैन। त्यसकारण त्यहाँ भएको लापरवाही छ। लापरवाही इन्टेन्सनल्ली थियो अथवा रेकलेसनेसले थियो, ती चिजहरू छानबिनको क्रममा आउँछन् र त्यसरी स्थापित हुने कसुर अनुसार उनीहरूलाई हामी कारवाही गर्छौँ। नेपाल प्रहरी कसुरको मात्रा हेरेर जो कोहीलाई पनि अनुसन्धानको दायरामा ल्याउन र उनीहरूलाई कारवाही गर्नको निम्ति प्रतिबद्ध छ। यसमा पनि 6 जना प्रहरी अधिकृतहरू पहिला नै निलम्बित भइसक्नु भएको छ र 2 जना थप, त्यो पनि घटनास्थलमा खटिएका घटनास्थल अनुसन्धान अधिकृत र घटनास्थलमा रहेको सबुत सङ्कलन गर्न खटिएकी प्रहरी जवान दुईजनालाई पनि थप निलम्बन गरिएको छ। यसरी गरिएको निलम्बन भनेकै कारवाहीको निम्ति तयार गरिँदै गरेको पृष्ठभूमि हो भनेर बुझिदिनको निम्ति म अनुरोध गर्दछु।
प्रवक्ता थापाले निर्मला पन्त हत्या प्रकरणबाट प्रहरीले थप पाठ सिकेको भन्दै अब प्रहरी प्रशासन स्वच्छ निष्पक्ष तवरले कार्य सञ्चालन गर्न प्रतिबद्ध रहेको पनि जनाएका छन्। बलात्कार र हत्या प्रकरणमा न्यायका लागि आम नागरिक स्वस्फूर्त सडकमा ओर्लिएको विषयलाई प्रहरीले सकारात्मक दबावको रूपमा लिएको बताएको छ। यस्ता दबावले प्रहरीलाई उत्तरदायी बनाएकोले निर्मला पन्तको अनुसन्धान छिटै नै परिणाममुखी हुने थापाले बताएका छन्।
आम नागरिकहरू सडकमा निर्मला पन्तको न्यायका निम्ति जसरी आइरहनु भएको छ त्यसलाई हामीले नेपाल प्रहरी आगामी दिनमा थप व्यावसायिक बनोस् भन्ने एउटा सकारात्मक दबावको रूपमा लिएका छौँ। यस्ता प्रसङ्गले हामीलाई अनुसन्धानमा थप जिम्मेवार हुन र थप व्यावसायिक हुनलाई सहयोग पुग्छ र यो आम नागरिकको नेपाल प्रहरीप्रतिको सद्भाव पनि हो। आफूले मन पराएको सङ्गठन नबिग्रियोस्, यसको छवि बरकरार रहोस् भन्ने उहाँहरूको यो सकारात्मक सोचको हामी सम्मान र कदर पनि गर्छौँ। र म यहाँको टेलिभिजन मार्फत हामी यसलाई गम्भीरतापूर्वक लिइरहेका छौँ र नेपाल प्रहरीको छविमा जुन प्रकारको यसले एक प्रकारको क्षयीकरण गरेको छ त्यसलाई धुने, पखाल्ने अथवा पूर्ववत अवस्थामा पुर्याउने जिम्मेवारी पनि नेपाल प्रहरीकै हो। त्यो तब मात्रै सम्भव हुन्छ जब हामी निर्मला पन्तलाई न्याय दिन सक्छौँ। निर्मला पन्तलाई न्याय दिने सन्दर्भमा प्रहरी प्रधान कार्यालय र उसका मातहत इकाइहरू सतत प्रयत्नशील छ र आगामी दिनमा यो परिणाम उन्मुख हुन्छ भन्ने म आम नागरिकहरूलाई निवेदन गर्न चाहन्छु।
पन्तको बलात्कार र हत्या प्रकरण छानबिन गर्न सरकारले गठन गरेको समितिले सार्वजनिक गरेको 37 पृष्ठ लामो प्रतिवेदनले अनुसन्धानमा खटिएका प्रहरीलाई दोषी देखाएको छ। घटनामा प्रहरीले प्रभावकारी अनुसन्धान गर्न नसकेको, अनुसन्धानमा लापरवाही गरेको, प्रमाण नै नष्ट गराएको, अनुसन्धानमा पर्याप्त प्रहरी नखटाएको, स्थानीय प्रहरीले घटनामा सक्रियता नदेखाएको र घटनास्थलमा तालिम प्राप्त कुकुरको प्रयोग नगरेको जस्ता कुरा प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा अनुसन्धानमा लापरवाही गर्ने तत्कालीन प्रहरी अधिकारीहरूलाई विभागीय कारबाही गर्न सिफारिस पनि गरिएको छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा मनोज जोशी, काठमाडौँ।